त्यो सम्पूर्ण साथीहरूमा आज चाहिँ हाम्रो युट्युब च्यानलमा स्वागत छ भन्नु।
अरू स्वागत छ सबैजनालाई भन्नु।
स्वागत छ सबैजनालाई।
सबैजना सन्चै हुनुहुन्छ साथीहरू भन्नु।
सबैजना सन्चै हुनुहुन्छ साथीहरू।
हामी यतातिर सबै सन्चै छौँ भन्नु।
हामी यतातिर सबै सन्चै छौँ भन्नु।
हो, त्यसरी बोल्नुपर्छ। अनि आज चाहिँ के छ भिडियो?
आज चाहिँ भिडियोमा के भन्छ, रक्सी पार्ने छ।
के को?
खुर्पानेको।
खुर्पानेको। माइजूले खुर्पाने भनेको के भयो ल भन्, फलफुल भन्।
फलफुल।
फलफुलको रक्सी है। ए, कोमा कसले पार्दैछ?
माइजूले।
ए, ल तँ चाहिँ के गर्ने?
केही नगर्ने।
के नगर्ने? नसघाउने? स्कुल गएको?
घर नै आएको 10 दिन।
मम्मी खोइ? ए, मम्मी यहाँ हुनुहुन्छ? के गर्दैछन् मम्मीले?
मकै छोडाउँदैछ।
के मकै?
ऊ त्यस्तो मकै।
ए, नाम के हो?
अनुष्का।
अनुष्का के?
कार्की।
कति वर्ष पुग्यो?
9 वर्ष।
9 वर्ष। कति कक्षामा पढ्ने?
4 कक्षामा।
4 कक्षामा। ल ठिक छ।
आजदेखि के भयो?
हाम्रो माइजूले चाहिँ खुर्पानेको रक्सी बनाउनु हुँदैछ आज। हाम्रो अस्ति कहिले टिपेर हालेको माइजू खुर्पाने त?
साउनमा।
साउनमा हालेको है।
हजुर।
दामी हुन्छ नि यसको रक्सी त।
हुन्छ।
खुर्पाने भन्छ हाम्रोतिर चाहिँ, अल्चा पनि भन्छ होइन, अल्चा।
हजुर। यो दाना चाहिँ मार्नुपर्छ अरे।
ए, डरममा यसरी राखेर यसलाई चाहिँ डरममा यसरी राखिन्छ 2-3 महिना। त्यसपछि यो रक्सी पारेपछि दामी। यसलाई चाहिँ के मर्चाहरू के हाल्नु पर्दैन होइन माइजू?
पर्दैन।
शुद्ध सादा
फलफुलको रक्सी।
फलफुलको एकदम मर्चा सर्चा के हाल्ने, जस्ट टिपेर सफा गरेर ड्रममा हाल्ने मात्रै, अनि यसलाई पार्ने मात्रै हो। यसरी लोकल रक्सी तयार पारिन्छ हाम्रो गाउँघरमा चाहिँ। हेर्नुहोस्
अस्ति उमेश लामाले नफुटाइकन पसार्नु पर्छ। मै बोकिहाल्छु नि।
लौ, एक्लै उचाल्नु भयो त खै, म उचाल्दैछु,
ए केही हुँदैन।
दुईपट्टिबाट हुन्छ नि।
अलिक सिधा बस्नुपर्छ है।
यसरी 3 तले भाँडो
थोरै पानी हाल्नु पऱ्यो यहाँ नानीलाई। त
यसलाई राख्ने।
अब लायो यसो काम पनि भ्याउँछ अलिअलि त। घाँस काट्ने पानी तोक्ने बिचरा।
हजुर।
टाढा नाप्ने छ भने नाप्ने।
स्थानीय लोकल फलफुलको रक्सी खुर्पानेको बोट चाहिँ यहाँ अगाडि देख्न सक्नुहुन्छ। हेर्नुहोस् है साथीहरू सबैजनाले, यो चाहिँ खुर्पाने हो। यता पनि सबै हाम्रो खुर्पाने धेरै छ होइन। यो चाहिँ औषधि पनि हुन्छ भन्छन् खुर्पानेको रक्सी चाहिँ खास गरी। खै अब हुन चाहिँ हुन्छ हुँदैन, हामीले देखेको होइन, होइन माइजू?
हो।
के अरे हामीले खाएको होइन,
त पार्ने मात्र हो, खानु खाँदैन।
पार्ने मात्रै व्यापार,
पार्दै अक्कै हुन्छ के खानु।
किन्ने मान्छे आउँछन्।
120 रुपियाँ बजारको।
हजुर, टक्कै बेच्ने गरेको छ। 150सम्म बेच्छन् नि कहिले।
हो।
यो घरभित्र पारिँदैछ रक्सी चाहिँ, हेर्नुहोस् है घरै हो।
भोलि पो छैन क्या।
यो चाहिँ पानी लगेर पानी पनि हाल्ने हो कि। अनि यहाँ अब पानी म नि लगाइदिन्छु, यहाँ हेल्प गर्नु पऱ्यो।
लगाउनु पर्छ है बहिनी भन्दैथ्यो दाइले। धेरै आगो लाउनु हुँदैन,
ठिक्क लाउनु पर्दो रहेछ।
आगो लाउनुपर्छ, नभए त रक्सी अमिलो आउँछ।
ए अमिलो आउँछ है आगो धेर भयो भने।
आगो दिएर भएको त अमिलो आउँछ।
ए
मलिन गर्नुपर्छ।
हजुर हजुर
एक बान तन्ने त अलिक टाइम लाग्छ, त्यहाँबाट त तत्तिको तत्तिकै बस्छ नि यो,
हजुर हजुर,
एकदम छिटो हुन्छ। ल अब भयो तपाईँको।
यति भयो भयो। अब यो चाहिँ लगभग यो पानी तात्नुपर्छ होइन। यो माथि हालेको छ नि पानी। अब यो भित्र चाहिँ त्यो अघि मैले देखाएको छु, यो भित्र चाहिँ रक्सी झर्ने भाँडो राखेको हुन्छ। यो यसमा कठ भएको होइन, यो चाहिँ कठ भन्नाले के अरे मेन मुख्य यहाँबाट आउँछ। अनि यहाँबाट आएर यसमा ठोकिन्छ, यो माथिको यो यसको चुच्चो हुन्छ तल, हजुर एकछिन चुच्चो हुन्छ होइन, त्यो आएर ठोकेर अनि यो भित्रको भाँडामा झर्छ अनि रक्सी हुन्छ। अब यो सुरु पानी ततिन चाहिँ अलिकति टाइम लाग्छ, अनि दोस्रो तेस्रो पानी, तेस्रो चौथो पाँचौँसम्म गर्छन् भनौँ न होइन। 4 पानी 5 पानी भन्छ, अब 3 पानी। अनि त्यो चाहिँ छिटो छिटो ततिन्छ। अनि यसरी पारिन्छ हाम्रोतिर चाहिँ रक्सी होइन साथी हो। तपाईँहरूकोतिर के कसरी पार्नुहुन्छ होइन नानी? हाम्रोतिर यसरी पारिन्छ। तँलाई आउँछ पार्नु? आउँदैन है, पार्नु पनि हुँदैन, खानु पनि हुँदैन रक्सी भन्ने चिज। तर यो चाहिँ अब शुद्ध एकदम
बेच्नको लागि
ऊ पनि हो, यो फलफुलको पनि भएको कारणले त्यति असर पार्दैन भन्छन् खै होइन। अनि आफू त खाइँदैन। अनि के छ अरू नानी?
ठिक छ।
किन बोलाएको मलाई?
भनिदिनु
फोन त काम छ मेरो, परेछ एउटा फोन परेछ।
अर्को क्या ल ल
ल अब यहाँ धुवा एकदम बेसरी भयो। अनि तपाईँहरूकोतिर कसरी पार्नुहुन्छ है रक्सी भन्नुहोस् है साथी हो, भन्नुहोस् है।
ओ दादा हेर्छु ल।
ल ल। अनि आल्साको रक्सी यसरी पारिन्छ, तपाईँहरू पार्नुहुन्छ हुन्न।
तल बाह्र लुलो
यो चाहिँ चल्ला
तल बाह्र कुकुरीले त आरुको पनि पारेछ हिजो एक बोतल पठाएको रहेछ आरुको।
म्याउ म्याउ बिरालो।
मिठो रहेछ। मैले कि सानो त्यो लाभरको एक मुखाको सानो एक बोतल पठाएको।
ए
आदि पनि पारिदिएछ। मैले त सिकाएको पोर्नै पठाएको थियो।
पोहोर पठाएको छ,
एकपल्ट मैले जिम्मै जिम्मा लाएर खानु भाउजू यस्तो भनेर पठाइदिएको थिएँ। खायौँ है हामी त भन्थ्यौँ।
अरूको
पोहोर स्वभावको त्यहाँ त अमिलो चुवा छ आगो डेर फुकेर
अहिले त जान्ने आयो नि त।
जान्ने आछ तराईको
खाइसक्यो।
छ होला नि, छैन भन्दै जित्दै छ
हो ठिक छ भने एकाएर जिम्बो आएको अरे
अनि
मामा राल चुइका होला कता
भने हुन्छ नि।
तल मान्छे पनि
धुवा त खत्रै हुँदैछ भित्र चाहिँ।
चाप्रा हान्नुपर्छ त्यहाँबाट।
काँकरो काँकरो,
कुटियो नि हुन्छ भनेर भन भने पोहोर तेन्जी बाउले सुनेको अनि भोलिपल्ट त कुटेन यहाँ बाजेले सुनेको।
ए काँक्रो
यत्रो खाइसक्छ त
खाए, ए खुकुरी।
काट्नु न चर नि काट्नु।
कुकुरी टोपरी बुन्ने सामानले है विष्णु दाइले।
हातमा मासी भएको उता लाड गाडेका तल्लै लडेका छन्।
हजुर
काँडालाई यसो उभिएको रहेछ, त्यही पनि तपाईँको
टिका लाउनु आउनु है विष्णु दाजु, मेरो हातको यी उमेर सामान त लाउने ए आफै लाउने हो जाठ।
नन्दाको नलाउँ होला। त्यो तल सिमी सिला खोजेर ल्याउनु पर्यो। बच्चालाई त्यो घाँस खुवाएको से चाहिँ कहाँ हालिदियो कहाँ हालिदियो।
यो होइन ल
ए
होस्, म अलिकति खान्छु माइजू।
समाउनुहोस् है तपाईँको हो, खानु नखानु लाठे मान्छे।
ल भयो, तपाईँ खानु ल,
एउटा सानो भाउजू मलाई घाँटी दुखेछ फेरि चिसो भएर
ल आइज आउनुहोस् नि टुरिस्यो
मिठो छ सेक्को भाउ।
मिठो रहेछ। हिजो तपाईँले दिएको त मैले खाइसकेँ। कस्तो खाने आउनु
मम्मी भात दिनु भनेको।
उस्केर खाऊ न।
को नि अरे भाउजू तपाईँलाई राख्नु
ल यति बिना नखाने म त खेतलाई छैन, खेतला
किन
खानु।
नले
11 लग्ला माथि
मेरो खेतला भए त दिनभरि त्यो एउटै एकछिन खान्छु।
यिनलाई त सिएर भन्छ।
हजुर।
हाम्रो माइजू भट्टा रक्सी पार्नु हुँदैछ।
घाग्रा काटेर टिका लाउँदा लाउँदा यहाँ सब सुरुलो हुन्छ नि त गाठी मेरो। ल यसले तिन्नुहुन्छ।
यहाँ पानी चाहिँ यसरी तात्छ। सो हल्का मन तातो जस्तो भइसकेपछि चाहिँ यसलाई ततेपछि चाहिँ फाल्ने। अनि यो चिसो पानी हो होइन, अनि चिसो पानीलाई चाहिँ फेरि यसलाई एड गर्ने, हालिदिने, अनि फेरि त्यो तात्छ। अनि यसरी 3-4 पानी भएपछि चाहिँ अनि रक्सी तयार हुन्छ। अहिले 2 पानी भयो। अब म निकालेको मात्र देखाउने छु। यसरी बनाइन्छ रक्सी चाहिँ। खासमा पानी लिन जानु हुँदैछ चिसो पानी माइजू चाहिँ। सो यस्तो छ रक्सी बनाउने प्रोसेस चाहिँ खासमा होइन। अब त्यसलाई अब यो एकछिनमा तात्छ, 5-10 मिनटमा तात्छ। निकाल्यो, फेरि चिसो हाल्यो त्यहाँ माथि होइन, अनि फेरि तातो फाल्यो, चिसो हाल्यो। सो त्यस्तो गर्नुपर्छ। के छ साथीहरू तपाईँहरूको भनाइ यसमा होइन? कति पानी भयो माइजू?
छ पानी भयो यो।
6 पानी है।
हजुर।
गजब रक्सी निस्क्यो हाम्रो। खाने भए आउनुहोस् है साथी हो, रक्सी खुर्पानेको खानुहुन्छ भने होइन माइजू?
सर्ती जान्छ नि फत्तुको रक्सीले।
सर्दी जान्छ, राम्रो हुन्छ अरे।
अझै पदम चाल सिल्टिम्बुरो हालेको भए झन् दबाई हुन्थ्यो।
निम्तो हो,
स्यालको मासु
स्यालको मासु, रक्सी स्यालको नि हुन्छ नि साँच्चै, मासुको,
हुन्छ नि, बाँदरको स्यालको
आलुको नि रक्सी हुँदो रहेछ, इस्कुसको नि हुँदो रहेछ, किवीको नि हुन्छ, हर चिजको हाम्रो स्थानीय
हुन्छ, हुन्छ। अरूको हुने, स्याउकै हुने, भुइँ स्याउको नि हुन्छ।
भैँसाउको पनि हुन्छ है।
चना काटेर ओइलाउने अनि ओइलाएपछि डरममा हाल्ने, त्यहाँबाट मर्चै हाल्नु नपर्ने।
हजुर।
अलिक माटो चाहिँ माटो गनाउने रहेछ।
ए
एकचोटि मैले पारेको थिएँ, एक जिम्बो आयो बुढोले खेसी
ए हजुर।
कालो बेतकै हुने रहेछ, रक्सी थरी थरी हुने रहेछ।
कुकुर तरुलको पनि, फुस्टागारीको पनि हुन्छ नि रक्सी।
त्यस्तो गरेको पनि हुन्छ। मिठो मिठो खायो, गिल्लो गिल्लो चाहिँ मर्चा मोलेर हाल्यो।
हजुर।
आउँछ त ठुल्ठुलामा तर्छन् कोइला भएको दाइलाई सिट्टाले सर्काउन भन्नुहोस् है। आमामाम गरम रहेछ गाठे, एकछिनै आएछ क्यारे।
ओहो आयो आयो मान्छे, टन्नै आयो। सहयोग गर्नुपर्छ। खै एकपट्टि म समाउँछु, ल्याउनुहोस् न।
ल ल ओहो ल हुन्छ हुन्छ तातो।
यही राखौँ होला अहिले त, एकछिन अलि सेलाओस् अनि
ल फेटा सेटा नि भित्रै पस्यो गाठे, भिल्यो क्या पातले रसो।
ले केही हुँदैन। कट भन्छ है यो रक्सी पारिसकेको छैन माइजू, यो चाहिँ कट।
हजुर।
सुँगुरले त खान्छ नि होइन,
यो चाहिँ सुँगुरलाई दियो भने खान्छ।
अब गाईबस्तुले खाँदैन।
झोल यसको झोल चाहिँ दियो भने बाख्राहरू नि रोग हराउँछ नि, खोक्ने हराउँछ।
ए सुँगुर लाने मान्छे भए नि हुन्थ्यो नि।
अस्ति मेरो त दिएको मासु दिएको भए त लानु दिनुहुन्थ्यो नि।
कसले
के आशा
आमामा
कराछ।
कराई हो यो पनि। आमा नाकमै पस्यो त स्वाट्टै।
आमा हो राम्रो।
रक्सी चाहिँ है साथी है, खुर्पानेको रक्सी यस्तो हुन्छ, एकदम सेन्ट आइरहेछ। अब बोतलमा हाल्नुहुन्छ। 2 चेम्बु आयो।
दुई चेम्बु आयो कि एक चेम्बु आदि आयो है। पुग्यो क्रास।
रक्सी तिन पाने, ए रक्सी तिन पाने खाउन आइरहेको खाउँ।
नटली बस है। सिर्जङ्ग आउनुहोस् है विष्णु दाइ नि।
कस्तो भयो? खल्लो आयो?
अघिको भन्दा अलिक ठिकै आएको छ यो पनि।
ठिक ठिकै हो।
ठिकै रहेछ,
ए अघिको जस्तो छैन होला।
ठिकै रहेछ।
ए अलिक खानुहोस् न। रक्सीको कलरै फरक छ अनि
यही त।
अघिको सेतो सेतो छ हेर्नु न, किन त्यस्तो भएको?
ओइ
कडा रक्सी सेतो सेतो हुन्छ क्या, त्यस्तै लाग्यो।
ठिकै रहेछ यो नि।